प्लस टू सक्यो, अब के गर्ने? ब्याचलर सक्यो, अब के गर्ने? यो सोचमा तपाई पनि डुब्नु भएको छ भने यो भिडियोले तपाईलाई एउटा करियरको डिटेल एक्सप्लेनेसन दिन्छ। हामी सबैले एउटा यस्तो करियर छान्न खोज्छौँ जसले हामीलाई पैसा दियोस्, रेस्पेक्ट दियोस्, जहाँ गए पनि एउटा राम्रो अपर्च्युनिटी दियोस् र आफ्नो छुट्टै आइडेन्टिटी पनि दियोस्। किनकि यो एउटा यस्तो फेज हो जहाँ तपाईँले जे डिसाइड गर्नुहुन्छ त्यो डिसिजनले तपाईँको पुरै जिन्दगी नै कस्तो हुन सक्छ भनेर सेप गर्छ। जुनसुकै फिल्डमा यदि तपाईँले राम्रो गर्न सक्नुभयो, टप लेभलमा जान सक्नुभयो भने तपाईँ जिन्दगीमा सफल हुनुहुन्छ। र यो फेजमा हामीले अरूको सुन्नुभन्दा पनि आफ्नो इन्ट्रेस्टमा काम गर्नुपर्ने हुन्छ। आफूलाई जे पढ्न मन लाग्छ, जेमा राम्रो इन्ट्रेस्ट छ, त्यो फिल्डमा हामीले सकेसम्म एकदमै राम्रो गर्न सक्छौँ, किनकि हाम्रो इन्ट्रेस्ट त्यही फिल्डमा मजाले गइरहेको हुन्छ। र जुन फिल्डमा हामीलाई एकदमै मजा आउँछ त्यो फिल्डमा हामीले काम गरे पनि काम गरे जस्तो फिल नै हुँदैन। सो सबै फिल्ड आफ्नो इन्ट्रेस्ट अनुसार त्यति नै राम्रो छ। नेपालमा चलिरहेको एउटा पावरफुल करियरको फुल डिस्क्रिप्सन म तपाईँलाई यहाँ दिनेछु। आज हामीले चार्टर्ड एकाउन्टेन्ट इन नेपाल सिए को फुल डिस्क्रिप्सन दिँदैछौँ। यो भिडियोमा सिएमा कुन कुन स्टुडेन्टहरूले कसरी स्टार्ट गर्न सक्छ, कतिवटा लेभल हुन्छ, पैसा कति लाग्छ र यसको लास्टमा अपर्च्युनिटीहरू के के छन्, त्यो सबै हामीले डिटेलमा डिस्कसन गर्नेछौँ। र सबसे सुरुमा सिए कसले कसले गर्न सक्छ र स्टार्ट कसरी गर्न सक्छ, सिए को इलिजिबिलिटी क्राइटेरियाहरू के के हो त्यो कुरा गरौँ। यदि तपाईँ भर्खरै प्लस टू पास हुनुभएको छ, पहिले नै प्लस टू पास भएर बसिराख्नु भएको छ, तपाईँको मिनिमम 2 जिपिए या 40% छ भनेपछि तपाईँले मजाले सिए स्टार्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँले प्लस टू पछि सिए को करियर स्टार्ट गर्नुहुन्छ भनेपछि तपाईँले सिएमा तीनटा लेभल गर्नुपर्ने हुन्छ। सबसे सुरुमा सिए फाउन्डेसन लेभल, सेकेन्डमा सिए एप्लिकेसन लेभल, थर्डमा सिए एडभाइजरी लेभल। यो मैले सिए न्यू कोर्सको लागि मात्र भन्दैछु जुन चाहिँ रिसेन्टली आएको छ। र यदि तपाईँ ब्याचलर पास भइसक्नु भएको छ र मिनिमम 50% छ या तपाईँले मास्टर गरिसक्नु भएको छ भनेपछि तपाईँले सिए को डाइरेक्टली सेकेन्ड लेभल सिए एप्लिकेसन लेभलबाट आफ्नो जर्नी स्टार्ट गर्न सक्नुहुन्छ। र प्लस टूमा हामीले जे लिएर पढे पनि, म्यानेजमेन्ट लिएर पढे पनि, साइन्स लिएर पढे पनि, आर्ट्स लिएर पढे पनि तपाईँले सिए को कोर्स मजाले स्टार्ट गर्न सक्नुहुन्छ। त्यसमा कुनै रोकटोक चाहिँ छैन। अब कुरा गरौँ सिए को यो तिनटै लेभल कति कति पिरियडको हुन्छ र कति कतिवटा सब्जेक्ट हुन्छ। सिए फाउन्डेसन फर्स्ट लेभलमा चाहिँ तपाईँले 400 मार्क्सको एक्जाम दिनुपर्ने हुन्छ, जसमा तपाईँको फर्स्ट पेपर भनेको एकाउन्ट्स हुन्छ, सेकेन्ड पेपरको पार्ट ए भनेको एसुरेन्स हुन्छ, पार्ट 2 भनेको इन्फर्मेसन सिस्टम हुन्छ, थर्ड पेपर भनेको बिजनेस एन्ड फाइनान्स हुन्छ र फोर्थ पेपरको पार्ट ए भनेको ल हुन्छ र पार्ट बी भनेको ट्याक्सेसन हुन्छ। र यो फाउन्डेसन लेभलमा ओभरअल तपाईँलाई बेस नलेजहरू दिइएको हुन्छ, जसमा हामीले एकाउन्टिङको बारेमा, इकोनोमिक्सको बारेमा, लको बारेमा, ट्याक्सेसनको बारेमा, इन्फर्मेसन सिस्टमको बारेमा, एसुरेन्सको बारेमा, ओभरअल बिजनेसको बारेमा, फाइनान्सको बारेमा सबै कुराको बेस ज्ञान दिइन्छ। किनकि तपाईँको बिल्डिङ स्ट्रङ हुनको लागि बिल्डिङको बेस लाइन चाहिँ स्ट्रङ हुनुपर्छ, जस्तो भुइँचालो आए पनि सस्टेन गर्न सक्नुपर्छ। र सिए फाउन्डेसन 6 मन्थको हुन्छ। र सिए फाउन्डेसन तपाईँ पास भइसकेपछि तपाईँ सिए एप्लिकेसन लेभलमा जान सक्नुहुन्छ। र पहिला सिए फाउन्डेसन लेभललाई क्याप 1 पनि भनिन्थ्यो। अब आऊँ हामी सिए एप्लिकेसन लेभलमा, जसलाई पुरानो कोर्समा क्याप 2 भनिन्थ्यो। अब सिए एप्लिकेसन लेभलमा तपाईँले दुईटा ग्रुप दिनुपर्ने हुन्छ। दुवै ग्रुपमा तीन तीनटा पेपर हुन्छ। ग्रुप 1 को पेपर 1 भनेको फाइनेन्सियल एकाउन्टिङ एन्ड रिपोर्टिङ हुन्छ, पेपर 2 भनेको अडिट एन्ड एसुरेन्स हुन्छ, पेपर 3 भनेको एप्लाइड ल हुन्छ। यो तीनटै पेपर भनेको 100-100 मार्क्सको हुन्छ। सो 300 मार्क्सको ग्रुप 1 हुन्छ। अब ग्रुप 2 पनि 300 मार्क्सकै हुन्छ, जसमा तपाईँले पेपर 4, पेपर 5 र पेपर 6 दिनुपर्ने हुन्छ। पेपर 4 पार्ट एमा म्यानेजमेन्ट एकाउन्टिङ छ र पार्ट बीमा फाइनेन्सियल म्यानेजमेन्ट छ र पेपर 5 भनेको बिजनेस स्ट्राटेजी हुन्छ र पेपर 6 भनेको एप्लाइड ट्याक्सेसन हुन्छ। र सिए एप्लिकेसन लेभल तपाईँको 9 मन्थको हुन्छ। अब सिए एप्लिकेसन पास भइसकेपछि तपाईँले सिए एडभाइजरी लेभलमा आर्टिकलसिप ट्रेनिङ 3 वर्षको कुनै सिए को अन्डरमा गर्नुपर्ने हुन्छ, जसमा तपाईँले हरेक महिना पैसा पनि पाउनुहुन्छ। अब आर्टिकलसिप ट्रेनिङ सकिसकेपछि सिए एडभाइजरी लेभलमा पनि हामीले दुईटा ग्रुप दिनुपर्ने हुन्छ। दुवै ग्रुपमा फेरि तीन तीनटा पेपर हुन्छ। ग्रुप 1 को paper 1 advance financial reporting, paper 2 advance business and financial management, paper 3 advance assurance। यो तिनटै 100 100 मार्क्सकै हुन्छ। पेपर 4, पेपर 5 र पेपर 6 ग्रुप 2 मा हुन्छ। यो पनि 300 मार्क्सकै हुन्छ। पेपर 4 मा तपाईले एडभान्स ल, पेपर 5 मा तपाईले एडभान्स म्यानेजमेन्ट अकाउन्टिङ र पेपर 6 मा तपाईले एडभान्स ट्याक्सेसन दिनुपर्ने हुन्छ। यो टोटल मिलाएर 600 मार्क्सकै हुन्छ। सो अब यो पनि पास भयो भने तपाई सीए बन्नुहुन्छ र यो बिचको पिरियडमा तपाईले IT training, जीएमसीएसहरू पनि गर्नुपर्ने हुन्छ। अब आयो सबसे मुख्य पार्ट, जसमा धेरैजना एकदमै कन्फ्युज हुन्छ। सीए को कुनै पनि कलेज हुँदैन। सर, कलेज हुँदैन? हाम्रो साथीहरू त सीए कलेजमा पढ्दैछन्। होइन, सीए को कुनै पनि कलेज हुँदैन। सबै सीए लाई रेगुलेट गर्ने बडी भनेको आइक्यान हो, Institute of Chartered Accountancy of Nepal। So हामीले आफ्नो रजिस्ट्रेसन भनेको यो इन्स्टिट्युटको अन्डर गर्नुपर्ने हुन्छ। र अर्को कुरा, तपाईलाई आइक्यानले कुनै पनि सब्जेक्टको क्लास यसरी प्रोभाइड गर्दैन। आइक्यानले तपाईलाई स्टडी मेटेरियल दिन्छ, तपाईले आफैले प्रिपेयर गर्नुहोस् र इक्जाम दिन हामी कहाँ आउनुहोस् र त्यसपछि पास भइसकेपछि हामीले तपाईलाई सीए को सर्टिफिकेट दिन्छौँ भनेर भन्छ। सर, त्यसो भए त कसरी हुन्छ, आफैले कसरी पढ्ने, यत्रो ठुलो सिलेबस हुन्छ भनेर सुनेको हो सीए को। सीए को क्लासहरू प्रोभाइड गर्ने भनेको नेपालमा थुप्रै कोचिङ इन्स्टिट्युटहरू छन्, जसमध्ये हामी पनि एउटा पर्छौँ। सो त्यही भएर सीए रजिस्ट्रेसन गर्ने भनेको आइक्यानमा हो, जसमा तपाईले अनलाइन गुगलमा पनि enroll.ican.org.np type गर्नुभयो भने त्यो वेबसाइटमा गएर तपाईले अनलाइन पनि मजाले रजिस्ट्रेसन गर्न पाउनुहुन्छ। अब सीए को रजिस्ट्रेसन फी भनेको कति हो त्यसको डिस्कसन गरौँ। सीए फाउन्डेसनको रजिस्ट्रेसन फी भनेको 34,500 हो र यताउता गरेर तपाईको 35 देखि 40 हजारसम्म लाग्न सक्छ। र सीए फाउन्डेसन पास भइसकेपछि सीए एप्लिकेसनको रजिस्ट्रेसन फी भनेको 40,500 हो। तपाईलाई यताउता गरेर 40 देखि 45 हजार लाग्न सक्छ। र सीए एडभाइजरी लेभलको रजिस्ट्रेसन फी भनेको 50,000 हो। तपाईलाई यताउता गरेर 50,000 देखि 55,000 सम्म लाग्न सक्छ। सो ओभरअल टोटल हेर्दाखेरि सीएमा लाग्ने खर्च भनेको 1,25,000 देखि 1,40,000 सम्म मात्रै हो त्यो रजिस्ट्रेसन फी। र आइक्यानले त यसरी कलेज जस्तो त क्लासै गराउँदैन। सो क्लास गर्नको लागि हामीले कोचिङ सेन्टरमा एडमिसन लिनुपर्ने हुन्छ र कोचिङहरूले तपाईलाई सीए फाउन्डेसनको, सीए एप्लिकेसनको, सीए एडभाइजरी लेभलको सबै सब्जेक्टको क्लासहरू मजाले गराउँछ। अब तपाईलाई कोचिङ सेन्टर सेलेक्ट गर्दाखेरि फी जुनमा अफोर्डेबल लाग्छ, टिचरहरू जुनमा मनपर्छ, पढाउने स्टाइल मनपर्छ भनेपछि त्यो कोचिङ सेन्टर मजाले जोइन गर्दा भइहाल्छ। र हाम्रो कोचिङ सेन्टर नलेज हाइसमा जोइन गर्नु छ भनेपछि हामीलाई फेसबुक पेज नलेज हाइसमा मजाले म्यासेज गर्दा भइहाल्छ, कि त डाइरेक्टली मलाई पनि म्यासेज गर्दा हुन्छ। मेरो वाट्सएप नम्बर 9867951616 मा म्यासेज गर्दा हुन्छ। र मलाई डाइरेक्टली म्यासेज गर्नुभयो भने केही डिस्काउन्ट पनि मजाले एप्लिकेबल हुन्छ। अब पास मार्क्सहरू कति हुन्छ र एउटा सब्जेक्टमा के फेल भयो भने साँच्चीकै सबै सब्जेक्ट दिनुपर्ने हुन्छ? सो सीए फाउन्डेसन लेभलमा हरेक सब्जेक्टमा 60% भनेको अब्जेक्टिभ क्वेसन हुन्छ, भन्नाले मल्टिपल चोइस क्वेसन हुन्छ र 40% भनेको सब्जेक्टिभ हुन्छ, जुन कि आफैले लेख्नु पर्ने हुन्छ। र पास मार्क्स भन्दाखेरि एउटा सब्जेक्टमा 40% हो र ओभरअल सबै सब्जेक्टको जोडेर तपाईको 400 मार्क्समा 200 मार्क्स चाहिँ मिनिमम हुनुपर्छ। भन्नाले सबै सब्जेक्टमा 40 ल्याएर पास पनि हुनु पर्यो र चारैवटा सब्जेक्ट जोडेर 200 मार्क्स चाहिँ आउनु पर्यो। अब सीए फाउन्डेसन पास भइसकेपछि सीए एप्लिकेसन लेभलको कुरा गरौँ। अब सीए एप्लिकेसन लेभलमा पनि पास मार्क्स भनेको एउटा सब्जेक्टको 40% नै हो र ओभरअल एग्रिगेटमा 50% नै हो। जस्तै तपाईले ग्रुप 1 र ग्रुप 2 छुट्टै छुट्टै पनि दिन सक्नुहुन्छ। एक्जाम्पलको लागि तपाईलाई 9 महिनामा ग्रुप 1 मात्र प्रिपेयर भयो, ग्रुप 2 प्रिपेयर भएन भनेपछि तपाईले ग्रुप 1 को एक्जाम मात्र दिन्छु र ग्रुप 2 यसपछि 6 महिनापछि दिन्छु भनेर पनि मजाले मिल्छ। र ओभरअल ग्रुप 1 को एउटा सब्जेक्टमा कमसेकम 40 र तिनटै सब्जेक्ट मिलाएर तपाईको 150 मार्क्स त्यो ग्रुपमा हुनुपर्ने हुन्छ। तर तपाई त्यो ग्रुपको तिनटै सब्जेक्टमा पास हुनुभयो, तर 40 40 40 या 40 45 40 पास मार्क्स तिनटैमा आएको छ, तर 150 सम्म पुगेको छैन भनेपछि तपाईले तिनटै सब्जेक्ट फेरि दिनुपर्ने हुन्छ। र त्यसै गरी तपाई कुनै एउटा सब्जेक्टमा फेल भए पनि अर्को सब्जेक्टमा तपाईको 55 मार्क्स आएको छ भनेपछि तपाई एक्जम्पसन लिमिटमा पर्नुभयो। तपाईले त्यो 55 मार्क्स वाला चाहिँ अघिल्लो 3 एटेम्पसम्म दिन पर्दैन, बाँकीको सब्जेक्ट चाहिँ दिनुपर्ने हुन्छ र पछि एग्रिगेटमा जोड्नको लागि त्यो 55 मार्क्स पनि जोडिन्छ र पासिङ क्राइटेरिया र एक्जम्पसन लिमिट हाम्रो एडभाइजरी लेभलमा पनि सेम नै रहन्छ। हस् त, आजको लागि यति नै। अरू केही जानकारी या सपोर्ट चाहिएको छ भनेपछि हाम्रो फेसबुक पेज नलेज हाइसमा म्यासेज गर्दा हुन्छ कि त मलाई नै डाइरेक्टली वाट्सएप मजाले गर्दा हुन्छ 9867951616। र यदि तपाई फाइनेन्सियली विक हुनुहुन्छ भनेपछि फीमा डिस्काउन्ट पाउनको लागि डाइरेक्टली मलाई म्यासेज गर्दा मजाले हुन्छ। आशा छ सिए रिलेटेड धेरै कुरा चाहिँ क्लियर भयो होला।